अहिले चाहिँ यसरी नाप जाँचको साथमा
यो सुता तन्किन्छ नि, हेर्नु, यो तन्किएकै छैन। यो पुलको चाहिँ पिलर हो, पुलको पिलर।
पिलर
सबैजना एकै ठाउँ नै हो। यो अलिकति पानीको भाग भएर अलिकति यहाँ पानी पनि पर्न लाग्यो, अनि यो पानी पनि निकाल्नु पर्ने भएकोले गर्दा सबैजना यहीँ लागौँ भनेर।
हुँदैछ। भिजिटरहरू आएर रमाइराख्नु भएको छ।
पल्टाइराख्नु पर्ने, हेरिराख्नु पर्ने, अनि सबै यो च्यातिएर मर्मती फ्लोको लागि चाहिँ मैले त्यतिको लागि डिजाइन गरेको। पछि फेरि यता त्यसैलाई लोटस गार्डनतिर पनि कन्टिन्यू दिने भन्ने कुरा भयो।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म आइसकेको छु यो धरान बिचमा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो अपडेट गराउनका लागि र आज पनि काम भइरहेको छ र श्रमदाताहरू हुनुहुन्न तर निर्माण टिम हुनुहुन्छ। निर्माण टिमबाट काम भइरहेको छ र यो सँगै आज भिजिटरहरू पनि बाक्लो उपस्थित भइराख्नु भएको छ। भिजिटरहरूको सधैँ पनि उपस्थित हुन्छ उहाँहरूको सहभागिता भने आज चाहिँ अलिक धेरै नै देखिरहेको छु। सँगै यो लोटस गार्डनमा काम सुरु भएको छ र अहिले यो के को तयारी, अहिले म यहाँ इन्जिनियर दिपेन्द्र राईसँग पनि कुराकानी गर्नेछु भने यहाँ निर्माण टिम हुनुहुन्छ, निर्माण टिमसँग पनि जोडिनेछु। र अहिले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो लोटस गार्डन ल अहिले चाहिँ यहाँ विशेष गरी सबैजना नै लागिराख्नु भएको छ र लोटस गार्डन योमा चाहिँ यो माथि फ्लाई ओभर यो ब्रिज सँगै वाबु चिटिक्कको वाबु हट तयार भएको छ। यो मौलिक घर र अहिले यो के को तयारी भइरहेको छ, मलाई लागेको चाहिँ यो फ्लाई ओभर ब्रिज यहाँ जोडिनेछ या अन्य कामको लागि। र यो सँगै माथिल्लोपट्टि देख्न सक्नुहुन्छ अर्ध चौतारा, तीन धुरे अर्ध चौतारा रहेको छ भने यहाँ पल्लो साइडमा पनि तयार हुँदैछ र दाताहरूको रोजाइ अनुसारै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी ज्येष्ठ नागरिकहरूको लागि तयार हुँदैछ। त्यही भएर पनि यहाँ चाहिँ व्हिल चेयर आवत जावत गर्न सक्ने यो बाटोहरू तयार हुँदैछन् र यो सिमसार एरिया भएको कारणले गर्दा पनि यसमा चाहिँ फ्लाइओभर ब्रिज यहाँ तल्लो साइडबाट जोडिँदै यो पर देख्न सक्नुहुन्छ यो welcome कटेजलाई टच हुनेछ, त्यसबाट तल्लो साइड बाटो प्यारामिटर बाटो जोडिनेछ। र अहिले यो
यहाँ अलिकति यसमा होइन होइन, यो सुता तन्किन्छ नि, हेर्नु, यो तन्किएकै छैन।
ल अहिले चाहिँ यसरी नाप जाँचको साथमा
ल हो, ती लगाइदिनु त अलिकति। अब चाहिँ आयो होला। एक बिटा जस्तो कम छ कि
पुरै यहाँ एनसिटिएफको साथमा निर्माण टिम हुनुहुन्छ।
यतिको त हुन्छ, किन सुकेर यो झर्छ नि त।
अहिले यो के को तयारी गर्दै हुनुहुन्छ?
अहिले यो पुलको चाहिँ पिलर हो, पुलको पिलर।
पिलर यो लोटस गार्डनको भाग हो नि होइन?
हजुर हजुर, त्यस्तै तलबाट जोडिएर आउने कि, तल एक भाग भइसक्यो, यसको यो दोस्रो भाग हो यो, फेरि त्यही जोडिने त हो यो।
ए दोस्रो भाग यो आकाशे पुल भने पनि फ्लाइओभर ब्रिज भने पनि होइन।
हजुर हजुर हजुर।
यहाँ चाहिँ कतिवटा पिलर बस्दैछन्?
यहाँ चाहिँ तपाईँको यो पोखरीमा चाहिँ टोटल त्यही, तर यसमा चाहिँ चारवटा हजुर, यो पोखरीमा मात्रै।
टोटल 23, चारवटा राख्दै हुनुहुन्छ।
र कति कतिको यो डिफेन्डमा यो अलिक
यो 8 फुटको डिफेन्स छ, 8-8 फुटको फरकमा त्यो पिलर बस्छ, उभिन्छ भनौँ न।
यो सँगै यो माथि चाहिँ हट पनि हो कि के छ?
त्यो त अनिवार्य तलैदेखि कन्टिन्यू।
यो देखिरहँदा अलिक यो मजबुत बनाइराख्नु भएको छ नि त तल पिल्लर।
हजुर हजुर, यहाँ छ एउटा हट यतापट्टि।
ए यहाँ पनि रहेको छ।
हजुर,
सँगै अहिले यो लोटस गार्डनमा चाहिँ यो पिल्लर राख्नको लागि अहिले काम भइरहेको छ। सबैजना यहाँ हुनुहुन्छ या भाग भाग बाँडिनु भएको छ? कसरी काम गरिराख्नु भएको छ?
आज चाहिँ सबैजना एकै ठाउँ नै हो। यो अलिकति पानीको भाग भएर अलिकति यहाँ पानी पनि पर्न लाग्यो, अनि यो पानी पनि निकाल्नु पर्ने भएकोले गर्दा सबैजना यहीँ लागौँ भनेर सबैजना नै यहाँ हुनुहुन्छ आज चाहिँ।
यो सिमसार एरिया भएको कारणले गर्दा पनि अलिक सोचे जस्तो होइन, छिटो अनि हुँदैन।
हुँदैन त्यो किनभने पानी आइरहन्छ, उगाएर फ्याँकेर पनि फेरि काम गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ अलिक अप्ठ्यारो हुन्छ यसमा चाहिँ।
अब लगभग यो सकेपछि अझै पनि तपाईँहरूको यो माथिल्लो पनि सिमसार एरिया नै छ।
अब एउटा छ, यो सकेपछि अब एउटा रह्यो, त्यहाँ तल एक भाग सकियो, पानीकै एरिया हो त्यो पनि।
हजुर।
अब यो दोस्रो तेस्रो छ अब एउटा, त्यहाँदेखि चाहिँ सक्छ।
अब अहिले यो बाटोमा हुनुहुन्छ, यो सँगै अर्को कहाँ काम सुरु गरिराख्नु भएको छ यही एरियामा?
यही एरियामा चाहिँ यहाँ छ एउटा हट, बिचमा एउटा त त्यो तयार हुँदैछ, बिचमा एउटा छ, हजुर एउटा छ।
हजुर, यो हट भयो। ए यहाँ पनि छ खाली भागमा। ओहो,
अनि त्यसपछि लगत्तै यहाँ हुन्छ फेरि यसकै पछाडिपट्टि।
यही बाटो
यही बाटोको साइडमा एउटा छ फेरि। त्यसको
र यो सँगै यो तल्लो साइडमा यो
तल्लो साइडतिर चाहिँ अहिले त्यहाँ तल एउटा बन्दैछ, त्यसको त्यसपछि उतापट्टि एउटा हुन्छ होला त्यसपछि चाहिँ।
त्यो त छानाको काम होइन, र कन्टिन्यू काम त भइ नै रहेको छ होइन।
हजुर
निकै ठुलो टिम हुनुहुन्छ, तर काम धेरै भएको कारणले गर्दा बाँडेर होइन गरिरहँदा थोरैदेखि नै, र अझ यो काम पनि गाह्रो भएको कारणले गर्दा अलिक छिटो रफ्तार चाहिँ लिन सकेको छैन।
हजुर, फिजेर बाँडेर गर्नु। हजुर हजुर, छिटो, हजुर। त्यसो पनि अनि बर्खाको कारणले गर्दा यो चाहिँ पानी पर्नुभन्दा अगाडि सक्यो भने अलिक सजिलो हुन्छ भनेर पनि यसमा चाहिँ कन्टिन्यू गइरहेछ एकदम। हुन्छ हुन्छ।
हस्, धन्यवाद जानकारीको लागि। उहाँहरू काममा व्यस्त हुनुहुन्छ, उहाँहरूसँग छोटो मिठो कुराकानी गरेँ, जानकारी मात्र लिएँ यो कसरी बन्दैछ भन्ने कुरा हो र के बन्दैछ। र हामीलाई यो दैनिकै आएको कारणले गर्दा जानकारी भए तापनि यो नयाँ काममा उहाँहरू जोडिरहनु हुँदा चाहिँ थप जानकारी चाहिँ यहाँ निर्माण टिमसँगै हामी जानकारी लिएर अपडेट गराइरहेका छौँ र दाताको साथ सहयोगबाट र श्रमदानबाट यो निर्माण भइरहेको कारणले गर्दा पनि यहाँको कामहरू हामी दैनिक जस्तो अपडेट गरिरहेका छौँ र धेरैभन्दा धेरै संरचनाहरू यहाँ दाताहरू आफैले उद्घाटन गरेर यो सञ्चालनमा पनि आइसकेको छ। एकदमै सुन्दर सुन्दर संरचना छ र तपाईँहरू श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने यहाँ पनि पस्न नबिर्सिनुहोला। सँगै ग्रिलको टिम हुनुहुन्छ। तल्लो साइडमा प्यारामिटर बाटोको साइड साइडमा बेन्च राख्दै हुनुहुन्छ भने एकदमै आकर्षक यो वाबु हट तयार भएको छ भने मौलिक घर तल्लो साइडमा छ र भिजिटरहरू आएर रमाइराख्नु भएको छ। र यो फ्लाइ ओभर ब्रिज चाहिँ यो पहिलो स्टेपको काम यहाँसम्म आएको छ भने यो अहिले गर्दै गर्नुभएको चाहिँ दोस्रो चरणको काम भनौँ। र अझ थप जानकारी चाहिँ म यहाँ इन्जिनियर दिपेन्द्र राईसँग लिनेछु। सँगै डिजाइनर गोपाल दाई अहिले हुनुहुन्न र त्यसैले गर्दा चाहिँ म इन्जिनियरसँग लिनेछु। र एकदमै यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पछिल्लो यो पार्क निर्माणको चरणमा चाहिँ एकदमै यो उत्कृष्ट होइन सुन्दर पनि बनिरहेको छ भने र दाताहरू धेरै दाताहरू जोडिनु भएको यो पार्कमा पनि पर्छ र यस्तो सुन्दर छ। निर्माणको काम सम्पन्न भइसकेको छैन तर पनि धेरैभन्दा धेरैजनाले मन पराइदिनु भएको छ र हुलका हुल भिजिटरहरू आइराख्नु भएको छ।
अहिले भने चाहिँ म मेडिकल हल आइसकेको छु र यहाँबाट एकदमै सुन्दर देखिन्छ अझ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्य र काम हुँदैछ, भिजिटरहरू आएर रमाइराख्नु भएको छ र यो फिस पाउन्ड यति सुन्दर छ। यो फिस पाउन्ड यो पार्कमै ठुलो धेरै यो फिस पाउन्ड यहाँ तयार भएको छ भने अब चाहिँ भने म यहाँ इन्जिनियर दिपेन्द्र राईसँग यो पछिल्लो अपडेटबारे जोड्नेछु, हेर्दै गर्नुहोला। ल, अहिले चाहिँ यहाँ दिपेन्द्र मामाको यो प्रोजेक्ट अफिसमा आइसकेको छु र मामा एकदमै व्यस्त, फेरि पनि मामालाई सेवारो।
हवस्, धन्यवाद सेवारो।
अहिले के हुँदैछ मामा? यो कागजपत्रलाई जोगाउने काम हो?
अहिले हजुर यो खाता किताब अलिक एउटै मात्रै भयो, घरिघरि पल्टाइराख्नु पर्ने, हेरिराख्नु पर्ने, अनि सबै यो च्यातिएर मर्मती गरेको
हजुर, यो त फेरि पछि समय चाहिन्छ होइन?
चाहिन्छ, त्यही भएर
ल, यस्तो छ, यहाँ जोगाउनु त पर्यो, यो त प्रुफ हो नि होइन?
पऱ्यो पऱ्यो एकदम।
ल, यसरी जोगाउनु पर्ने हुन्छ
यो त अझै सेभ गरेर पछि यहाँको काहीँ म्युजियम भएर राख्यो भने त अनि धेरै वर्ष पछाडि यो यसरी बनेको रहेछ, यति लागेको रहेछ यो संरचनामा भन्ने एउटा इतिहासै हुन्थ्यो नि, प्रमाण दस्तावेज
होइन? काम गर्दै गर्दाको यो, ओहो, यसलाई लेमिनेसन गरेर अझ होइन सुरक्षित हुन्छ।
सुरक्षित हुन्छ। यत्रो धेरै छ।
एकदमै यसलाई राख्यो भने त यो महत्त्वपूर्ण पेपरहरू र निर्माणको क्रममा दाताले खोज्नुभयो भने पनि होइन यो देखाउन सकिने।
हजुर सकिने
यो कम्प्लिट त भइसकेको होला होइन मामा? यो कागज तपाईँले अब
कति कुरा भइसकेको छ, कति कुराहरू हुन बाँकी नै छ।
यो ट्विन्स हट भनेको मौलिक घर होला।
यो ऊ त्यो तलको मौलिक घर
काम कम्प्लिट भइसकेको र काम कम्प्लिट भएपछि धेरैजनाले कागजपत्रहरू यसको काम छैन भनेर फालिदिनुहुन्छ, तर यहाँ दिपेन्द्र
यो पनि हाल्छ, तर म चाहिँ राख्छु। मेरो यहाँ नरह्यो भने मेरोमा त ल अफिसमा ल घरमा लगेर राख्छु।
मामाले हजुर है
माथि गोर्खा चौतारीको पुरै राखेको छु।
छ।
छ।
भोलिको दिनमा केही कथाङ प्रश्न आयो भने होइन, कसैले जिज्ञासा राख्नुभयो भने
कसैले जानकारी यहाँ कसरी कसरी बनेछ भनेर कसैले जानकारी राख्नलाई सोध्यो भने देखाउँदाखेरि
हजुर,
राम्रो हुन्छ।
ल त्यसको लागि पनि यसरी कागजपत्रहरू चाहिँ जोगाएर राख्नुपर्ने हुँदो रहेछ है,
त्यही त राख्नुपर्ने, यो धेरै भएपछि सम्हाल्नै गाह्रो,
गाह्रो, तर पनि सकेसम्म चाहिँ यहाँ सम्हालिराख्नु भएको छ।
कोसिस गरिरहेको छु।
र यो चाहिँ काम कम्प्लिट भएकोलाई एउटा फाइलमा होइन, अनि हुँदै गरेकोलाई एउटामा राख्दा चाहिँ अलिक
त्यही हो, यो चाहिँ भइसकेकोहरू अब हुनेवाला चाहिँ हुँदै गरेकोहरू चाहिँ यहाँ छ, यहाँ मुनि छ, यहाँ छ।
हजुर। र निकै धेरै संरचनाहरू भएको कारणले गर्दा यो कागजपत्रहरू पनि होइन धेरै नै छन्
धेरै नै छ,
र एउटा पेपरमा एउटा संरचना अटाउँदैन पनि होइन त?
अटाउँदैन। एउटामा अब त्यसको साइज हेरेर, संरचनाको साइज हेरेर चाहिँ अब 5-6वटा पेजसम्म हुन्छ।
ओहो, एउटा संरचनाको 5-6वटा पेज।
त्यसले गर्दाखेरि
ल, अहिले चाहिँ यसलाई फेरि यो क्रम होइन मिलाएर राख्नुपर्ने हुन्छ। र यसरी यो प्रोजेक्ट यो अफिसमा आएको छु, त्यही भएर यहाँको काम जोड्दै र ज्येष्ठ नागरिक यति पुरानो पुरानो पनि भइसकेको छ होइन त?
यत्रो धेरै भइसक्यो। हो,
यहाँ हामी हेर्न सक्छौँ यो
यो अक्टोगनको यस्तो भइसक्यो।
है, यो सबैभन्दा पहिले उहाँले अक्टोगन हट यो तयार गर्दाको सबैभन्दा सुरुको पेपरै
सबभन्दा सुरुमा त्यही च्याती गएर यसलाई पनि टालेर राख्नु पर्यो।
यस्तो छ है, पेपरहरू जोगाउने काम। अहिले के छ मामा पछिल्लो समय ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो निर्माण कार्य?
निर्माण कार्य अहिले हाम्रो यो फ्लाइओभर ब्रिजको काम चाहिँ त्यहाँनिर यो त्यसको पिलरहरू राख्नको लागि त्यो फाउन्डेसनहरू खन्ने काम भइरहेछ अहिलेको लागि, त्यही छ। र अरू मासतिर यो के अरे भुइँहरू सकिएको संरचनामा चाहिँ फलामको ट्रसहरूको छाना रेलिङको कामहरू पनि हुँदैछ। त्यो छ अहिले।
र अहिले यो फ्लाइओभर ब्रिजको काम चाहिँ अन्तिम अन्तिम चरण हो,
फ्लाइओभरको अन्तिम होइन नि यो त,
दोस्रो।
दोस्रोको हुँदैछ। दोस्रोको लागि 6वटा पियर जाम गरिसकिएको छ।
हजुर,
अब यतातिर अर्को तेस्रोको ठाउँमा चाहिँ खन्ने काम हुँदैछ।
अहिले यो लोटस गार्डन चाहिँ तेस्रोमा पर्यो होइन त?
त्यो तेस्रोमा छ। त्यो दुईटा त्यो लोटस पाउन्डको दुईटा छ, त्यो चाहिँ तेस्रो भयो।
हजुर, तेस्रोमा चाहिँ त्यो पर्यो
र चौथो खण्ड चाहिँ माथि यो उस निक्लिने
welcome cottage.
Welcome कटेजतिर निक्लिने अन्तिम।
र अहिले यसरी welcome cottage निस्किने बाटो पनि यहीँ तयार गरिरहँदा भोलिको दिनमा यसलाई कसरी यो हुन्छ नि, अब भित्र पसाउने सँगै बाहिर आउने हुन्छ नि, इन्ट्री अनि आउटको लागि चाहिँ यो कन्ट्रोल गर्न सकिन्छ कि के छ
दुई ठाउँमै राख्नुपर्छ हो काउन्टर।
काउन्टर?
यदि टिकट काट्ने भयो भने दुई ठाउँ, एउटा यता मेन गेटमा, अब दोस्रो चाहिँ त्यो कटेजतिर अब मान्छे आउँछ नै खानु बस्नु, अनि अब फेरि यताको मान्छे त्यहाँ निकासको लागि पनि भनेर अब जो मान्छे सिधै त्यहाँ आएर यता झर्नु खोज्छ भने त्यहीँबाट टिकट काटेर भित्र प्रवेश दिने,
हो। हजुर,
अब माथिबाटै टिकट काटेर मेन गेटबाटै पस्नेलाई त माथि नै काटिहाल्छ। गर्दाखेरि दुईवटा सुविधा, यहाँ घुमिवरी कटेजमा निक्लिनेहरूको लागि पनि सुविधा हो।
खाजापानीको लागि पनि होइन, यो घुमेर जानु नपरोस् होइन, यो पार्क आउनु पर्यो, अब खाजा खाएर म यतै छिरिहाल्छु भन्यो भने पनि त्यहाँबाट इन्ट्री गर्न सकियो।
नपरोस् न। भयो, मिल्यो।
तर अब हेरचाह गर्नको लागि सँगै टिकटको चलन आयो भने चाहिँ दुईतिर राख्नुपर्ने हुन्छ।
दुईतिरै काउन्टर राखेर काट्ने काम हुन्छ। त्यसको लागि सुविधा यस्तो छ।
र यो सँगै अहिले अब त्यहाँ पनि प्रवेश गेट केही रहनेछ।
राख्नुपर्छ। अहिले टिकट काट्यो भने पर्दैन, अहिले बेला भएको छैन।
ओहो है, टिकट सञ्चालनमा आएको छैन, तर टिकट लागू हुने गरी यो पार्क निर्माण भइसक्यो।
त्यही त, अब बेला हुँदैछ,
हजुर,
पछि सकिएपछि चाहिँ आउनुहुन्छ होला धेरैजना। अब दुई तिन ठाउँ मासतिर काट्ने हुनाले यहाँ पनि हो कि भन्दै सोध्दै आउनुहुन्छ।
अहिले यो विशेष गरी यो प्रोजेक्ट अफिसलाई चाहिँ टिकट होइन यहाँ काट्नुहुन्छ कि लिनुहुन्छ कि भनेर पनि उहाँहरूलाई लाग्दो रहेछ।
हजुर
र अहिले बन्ने क्रममा छ, भिजिटरहरूले यति धेरै मन पराइदिइराख्नु भएको छ र अझै यो आकर्षकको केन्द्र भनौँ न यो फ्लाइओभर ब्रिज होइन कम्प्लिट हुन बाँकी छ।
हजुर, बाँकी छ। अहिले पहिलो सेक्सन मात्रै बनिरहेछ। जम्मा पहिलो, दोस्रो, तेस्रो, चौथोसम्म हुन्छ। त्यसले गर्दाखेरि लामो छ हौ यो, झन्डै 140, 45 र 22 त्यहाँ 66 जम्मा टोटल 20
220 फिट जति लामो।
लामो हुन्छ, चारवटा सेक्सन गरेर।
हजुर,
त्यसले गर्दा निकै लामो छ। यत्तिको फ्लाइओभर सितिमिति यति लामो बन्दैन, बनिहाल्यो भने छोटो छोटो बन्थ्यो।
छोटो छोटो अनि फेरि बाटो हिँड्नु पर्यो अनि फेरि फ्लाइओभर गर्दै हिँड्नुपर्ने हुन्थ्यो, तर यो चाहिँ निकै लामो तयार हुँदैछ।
अँ अँ उम्, अँ, निकै लामो तयार हुन्छ। अलिकति मात्रै ऊ यहाँनिर त्यो ढिस्काले ब्रेक गरेको छ, नत्र भए कन्टिन्यू तलैबाट माथि कटेज चढ्नेसम्मै हुने थियो। त्यो चाहिँ अब जरुरी सुरु चाहिँ पर जरुरी देखियो, किनभने माथिबाट ठुलो पानी बगेर झर्छ होइन बर्खा भएपछि।
हो हो।
अब त्यहाँनिर यसरी भुइँबाटै ग्राउन्ड लेभलमा त्यो बाटो बनाउनु सम्भव भएन, माथितिर पानी ठुलो रोकिने भयो। त्यसले गर्दा त्यो पानीलाई चाहिँ नेचुरली आफ्नै वेमा फ्री फ्लोको लागि चाहिँ मैले त्यतिको लागि डिजाइन गरेको। पछि फेरि यता त्यसैलाई लोटस गार्डनतिर पनि कन्टिन्यू दिने भन्ने कुरा भयो। त्यो चाहिँ त्यसरी त्यो थपिएको हो।
त्यसरी प्लस भएको
र अब यहाँ लोटस गार्डनमा चाहिँ त्यहाँबाट यसो मुनि फुलहरू हेर्नु अनि मान्छेले अलिकति 2-3 फिट भए पनि जमिनदेखि माथि हिँडेर रमाइलो हेर्नु मजै आउँछ नि, मनोरञ्जन हुन्छ।
हो। त्यसले गर्दा चाहिँ यता चाहिँ प्लस हुँदै गयो। सँगै यो लोटस गार्डन माथि चाहिँ हामी यो ब्रिजमाथि हट हुन्छ कि के छ?
त्यसै त्यहाँ चाहिँ अहिले छैन, परतिर चाहिँ छ दुइटा, सायद त्यहाँ हुँदैन होला, किनभने त्यो हट बनायो भने माथिल्लोपट्टि छेकिन्छ कि।
हजुर, हो, माथिल्लोपट्टि पनि भएको कारणले गर्दा कि त होचो बनाउनु पर्यो।
माथिको संरचना छेकिने हुनाले त्यहाँ चाहिँ हुँदैन होला। जति बन्ने तल दुइटा बन्दैछ त्यहाँ मात्रै हुन्छ होला। त्यहाँ चाहिँ यता लोटसमा चाहिँ बेन्चहरू हुनसक्छ।
ओहो, बेन्चहरू राख्न सकिन्छ, तल्लो साइड माथिल्लो साइड,
बेन्च माथिल्लो साइडमा,
तल्लो साइड पनि।
तल्लो साइडमा चाहिँ हुँदैन। यो चाहिँ यताको यता इन भयो, माथिको यता इन हुन्छ। यस्तो खालको फेस टु फेस तरिकाले गर्दैछु,
र विशेष गरी अहिले मौसम पनि यो बर्खाको आइरहेको कारणले गर्दा काम गर्न सहज छैन।
त्यो छ।
अहिले हामी कुराकानी गर्दै गर्दा पानी आयो, बाहिर होइन सिमेन्टको काम भइरहेको थियो र अहिले छोपछाप गर्ने कार्यक्रम पनि भइरहेको छ।
ए हो, त्यही त।
र जानकारीको लागि धन्यवाद मामालाई।
हुन्छ, हस्, तपाईँलाई पनि धन्यवाद।
अहिले भर्खरै मैले यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोडेँ र कुराकानी गर्ने क्रममा यहाँ पानी पनि आयो र गर्मी ज्यादै थियो र पानी आउँछ भन्ने नै अनुमान थियो र पानी पनि आएको छ। र निर्माण काम यो बिजुलीको सँगै सिमेन्ट बालुवाको काम भइरहेको कारणले गर्दा अलिक यो पानीले चाहिँ डिस्टर्बै गर्छ र बर्खा लागेसँगै यो कामहरू गर्न सकिँदैन भनेर नै अहिले छिटो छिटो गरिराख्नु भएको छ। तर पनि यसरी काम गर्दै गर्दा पनि छिटफुट डिस्टर्ब त भइ नै रहेको छ। र अहिले भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ। र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। हस् त, नमस्कार।